विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई नमस्कार। आज म तपाईहरूका लागि देशप्रति मेरो कर्तव्य शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई पक्कै पनि यो निबन्धले अध्ययनमा मद्दत गर्नेछ। तपाईहरूलाई यो निबन्ध उपयोगी लाग्यो भने यसलाई एक लाइक गर्न नबिर्सनुहोला र पुरा निबन्ध पनि हेर्नु अथवा सुन्नुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। देशप्रति नागरिकका कर्तव्यहरू समाज, संस्कार, धर्म र कानुनद्वारा निर्देशित हुन्छन्। आफ्नो देशलाई माया गर्नु र देशको हितका लागि काम गर्नु प्रत्येक नागरिकको मूल दायित्व हो। देशप्रतिको प्रेमलाई मात्र राष्ट्रभक्तिका रूपमा बुझ्न सकिँदैन। यसलाई व्यवहारमा उतारेर आफ्नो कर्तव्य पूरा गर्नु आवश्यक छ। देशको विकास, सुरक्षा र समृद्धिका लागि प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। देश भनेको केवल भूगोलको एउटा खण्ड मात्र होइन। यो हाम्रो पहिचान, अस्तित्व र सभ्यताको प्रतीक हो। हामी जन्मेको भूमि, जहाँ हाम्रो भाषा, संस्कृति र परम्परा फस्टाउँछ, त्यसप्रति हाम्रो गहिरो स्नेह रहन्छ। आफ्नो देशलाई माया गर्ने मानिस मात्र सही अर्थमा नागरिक हुन सक्छ। यो माया केवल भावनात्मक पक्ष मात्र होइन, कर्ममा प्रकट हुनुपर्छ। देशको समृद्धिका लागि शिक्षित नागरिक आवश्यक हुन्छन्। शिक्षाले मानिसलाई आफ्नो कर्तव्य बोध गराउँछ। शिक्षाको प्रयोग समाज सुधारका लागि गर्नुपर्छ। आफ्नो ज्ञान र सिपलाई देशको विकासमा लगाउन सक्नुलाई नै सच्चा कर्तव्य मानिन्छ। शिक्षित व्यक्तिले आफ्नो समाजमा चेतना ल्याउने काम गर्न सक्छ। उदाहरणका लागि शिक्षित युवा पुस्ताले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्न, वातावरण संरक्षणमा ध्यान दिन र सार्वजनिक सम्पत्तिको संरक्षणमा जनचेतना फैलाउन सक्छ। नागरिकको सबैभन्दा ठूलो कर्तव्य देशको सुरक्षा हो। हरेक नागरिकले आफ्नो देशको सीमा, सम्पत्ति र गौरवको रक्षा गर्न सधैँ तयार रहनुपर्छ। यो सेना र प्रहरीको मात्र दायित्व नभई सबैको हो। आन्तरिक सुरक्षामा समेत नागरिकहरूको उत्तिकै भूमिका रहन्छ। देशलाई सशक्त बनाउन आफ्नो क्षेत्रमा जिम्मेवार हुनु महत्त्वपूर्ण छ। देशमा विभिन्न जात, धर्म र संस्कृतिका मानिसहरू बसोबास गर्छन्। यी विविधताहरूलाई सम्मान गर्दै राष्ट्रिय एकता कायम राख्न योगदान दिनु हाम्रो कर्तव्य हो। नागरिकको प्राथमिक दायित्व भनेको कानुनको पालना गर्नु हो। कानुनको पालनाले मात्र समाजमा शान्ति र सुव्यवस्था कायम हुन्छ। नागरिकले कुनै पनि गैरकानुनी गतिविधिमा संलग्न नभई इमान्दार र सत्यनिष्ठ हुनुपर्छ। विकासका लागि कर तिर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र देशलाई स्वच्छ र हराभरा राख्ने काम पनि नागरिकको कर्तव्यभित्र पर्छ। नागरिक दायित्वको सही रूपमा पालना भए मात्र देशले दिगो विकास हासिल गर्न सक्छ। देशको विकास र उन्नतिका लागि सामूहिक प्रयासको आवश्यकता हुन्छ। समाजमा सहयोग र भाइचाराको भावना विकास गर्नु, गरिब पिछडिएका वर्गलाई मद्दत गर्नु र शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत सुविधाको पहुँच पुर्याउन योगदान दिनु नागरिकको जिम्मेवारी हो। हामीले आफ्नो व्यक्तिगत फाइदाभन्दा समाजको सामूहिक फाइदालाई प्राथमिकता दिनुपर्छ। परोपकारका कामहरू जस्तै वृक्षारोपण, स्वच्छता अभियान र गरिबी निवारणमा योगदान गरेर देशप्रतिको प्रेम देखाउन सकिन्छ। भ्रष्टाचार देश विकासका लागि सबैभन्दा ठूलो बाधक हो। हामीले आफू पनि इमान्दार बन्नुपर्छ र अरूलाई पनि इमान्दारीका लागि प्रेरित गर्नुपर्छ। सरकारी र गैरसरकारी क्षेत्रबाट हुने अनियमितता र दुरुपयोगलाई निरुत्साहित गर्न नागरिकको सक्रियता आवश्यक छ। साथै समाजमा व्याप्त जातीय, लैङ्गिक र आर्थिक असमानतालाई अन्त्य गर्न नागरिकले पहल गर्नुपर्छ। सबैलाई समान अवसर सुनिश्चित गराउन र मानवाधिकारको रक्षा गर्न योगदान दिनु हाम्रो दायित्व हो। वातावरण संरक्षण आजको युगमा नागरिक कर्तव्यको महत्त्वपूर्ण पाटो हो। देशको प्राकृतिक सम्पत्ति संरक्षण गर्न र वातावरणीय सन्तुलन कायम राख्न सबै नागरिकले पहल गर्नुपर्छ। प्लास्टिकको प्रयोग घटाउने, जलस्रोतको संरक्षण गर्ने र।
वृक्षारोपण जस्ता कामले देशको समृद्धिमा योगदान दिन सक्छ। देशको नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने हाम्रो दायित्व हो। हामी सही नेताको चयन गरेर देशको भावी पाटो तय गर्न सक्छौँ। मतदान गर्नु मात्र पर्याप्त छैन। नेतृत्वलाई पारदर्शी, जिम्मेवार र जनउत्तरदायी बनाउन हामीले निगरानी गर्नुपर्छ। देशको संस्कृति र परम्पराको संरक्षण नागरिकको कर्तव्य हो। आधुनिकतासँगै आफ्नो मौलिक पहिचान हराउने खतरा बढेको छ। भाषा, लिपि, लोकसङ्गीत र पहिरन जस्ता सांस्कृतिक सम्पदाको जगेर्ना गरेर हामी देशप्रति आफ्नो दायित्व निर्वाह गर्न सक्छौँ। युवाहरू देशका मेरुदण्ड हुन्। युवाहरूले आफ्ना विचार, ज्ञान र शक्ति देश निर्माणमा लगाउनुपर्छ। उद्यमशीलता, नवीनता र राष्ट्रियताको भावना युवा पुस्तामा विकसित हुनुपर्छ।